यो डिप्लोमेटिक ब्रिफिङ कार्यक्रम हो। यसमा मूलतः उहाँले यो सरकारको प्रमुख प्राथमिकता भनेको चुनाव हो र चुनावका साथसाथै अन्य प्राथमिकताहरू सरकारले जुन तय गरेको छ त्यसको बारेमा जानकारी गराउनुभयो।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
अर्को कुरा विदेश सम्बन्ध र परराष्ट्र नीतिका विषयमा पनि उहाँले केही जानकारी गराउनुभयो र यो पहिलो ब्रिफिङ हो र एक किसिमले परराष्ट्र मन्त्रीको हैसियतले उहाँले यो ब्रिफिङ गर्नुभएको। काठमाडौँ स्थित सबै डिप्लोमेटिक मिसनका प्रतिनिधिज्यूहरू हुनुहुन्थ्यो, राजदूत साहबहरू हुनुहुन्थ्यो, लगभग सबै हुनुहुन्थ्यो यहाँ। अनि चुनावको विषयमा त यहाँलाई थाहा छँदैछ, चुनाव महत्त्वपूर्ण प्राथमिकता भएको हुनाले चुनावसँग सम्बन्धित मूलत तीनवटा विषयहरू, एउटा सहयोग सद्भावको विषय, दोस्रो यो चुनावमा जुन विदेशी त्यति बेलाको पर्यवेक्षकहरू मोबिलाइज गर्ने कुरा हुन्छ त्यो विषय, र तेस्रो सम्भावनाको हिसाबले विदेशमा रहेका नेपालीहरूलाई पनि यो चुनावमा सहभागी गराउन सकिने विषयमा सम्भावना अध्ययन भइरहेको विषय पनि उहाँले जानकारी गराउनु।